New daily vlog guys. आज चाहिँ हामी फिसिङ हन्टिङ जाँदैछौँ। फिस हन्टिङ यहाँनिर हाम्रो दुईजना काका र दाइ चाहिँ हराउनु भएको छ। हामी जाँदैछौँ बिसन दाइ र म खोलातर्फ। Let's go guys. हाम्रो नक्सल जाने बाटो चाहिँ यस्तो छ है गाइस, सबैजना घुम्न आउँदा हुन्छ। हरियाली गाउँ। यात्रा हाम्रो जारी नै छ। हातमा 5-6वटा बल्छीको टाँगो बोकेर चाहिँ जाँदै माछा मार्नुको लागि। आज हामी माछा मारेर देखाउनेछौँ। फाइनली गाइज हामी आइसकेको छौँ हाम्रो हन्टिङ एरिया। ए अस्ति टिकटकमा देखेको उयो त नक्सल बेलबारी हिडेन नक्सल प्लेस भनेर त पौडी खेल्ने ठाउँ चाहिँ यही हो है गाइज। मैले यो ठाउँ चाहिँ हेरेर थाहा पाइसकेको थिएँ कि त्यति साह्रो राम्रो पनि छैन भनेर। यहाँनिर केटाकेटीहरूले पौडी खेलेर होला अलिअलि त्यो हिलोहरू चाहिँ सबै गायब भएर यहाँनिर चाहिँ अलिक निलो निलो देखिरहेको रहेछ पानीहरू। यहाँनिर केटाकेटीहरूको लागि चाहिँ खेल्नुको लागि ठिक हुने रहेछ। मासतिर त फोहोरै छ, तलतिर अलिक सफा रहेछ। यता यता हाम्रो फिसिङ स्पट चाहिँ यतै हुनेछ। हाम्रो काक्सहरू चाहिँ अहिलेसम्म आइसक्नु भएको छैन। यस्तै छ हाम्रो यताको खोलाहरू। हाम्रो दाइ उता पुगिसक्नुभयो। Let's go guys. हाम्रो झन्डै झन्डै भाइरल हुन नसकेको हाम्रो नक्सलबारीको खोला यही हो। यहाँनिर हेर्नुपर्छ माछा साछा के के छ। हाम्रो बिसन दाई हुनुहुन्छ। अझै हाम्रो दुईजना हराउनु भएको छ।
2 hours later.
हामी गाइस रङ प्लेसमा आएछौँ। अब हामी जाँदैछौँ हाम्रो राइट प्लेसतिर। यो ठाउँलाई बाई बाई।
Okay.
त अब हामी चाहिँ आइसकेको छौँ। हाम्रो पान यता रहेछ। अघि हामी बेसी माथि गयौँ नि त बिसन दाई नि।
अस्ति यहाँ पौडी खेल्नु भएको? अस्ति यहाँ खेलेको तपाईँहरू पौडी?
अस्ति पौडी खेलेको ठाउँ चाहिँ यहीँनिर टक्क आइपुग्यो हामी।
अस्ति कहाँ खेल्नु भएको पौडी?
यहाँबाट पैदल यात्रा माथि नक्सल, तल बेलबारी, यहाँनिर New day new vlog.
यहाँ पनि बसेर पौडी खेल्ने New day new vlog.
पगाडि फिसिङ हन्टिङमा होइन।
Peter जोशीलाई रिप्लेस हानिदिने अरे।
हानिदिनु पर्छ अब।
Okay.
हाम्रो हिँडाइको यात्रा सुरु हुँदैछ। हिँडाइ यात्रा आँप खाने भए चाहिँ हाम्रो मोरङ आउनु होला। यो बोटमा चाहिँ रहेन रहेछ।
बेलबारी भन्न न, यहाँ मोरङ कत्रो छ।
मोरङ त ठुलो छ, हाम्रो बेलबारी चाहिँ आउनु होला, किनकि आँप धेरै पाइन्छ हाम्रो ठाउँतिर। हजुर यही बोटको हो आँप चाहिँ अहिले अलिक सकिरहेछ।
पर्छ होला त यता त। अनि
यतातिर माथि चढ्नुपर्छ गाइज। अब यहाँनिर चाहिँ यस्तो छ,
त्यो प्रदीप भाइले दुईटा सामान लिएर हिँडिरहेको छ त अघि।
जङ्गल जङ्गल आइपुग्यौँ।
यहीँ पाउने रहेछ नि।
त्यही त खुकुरी बोकेर आएको यहाँनिर टाँगै टाँगै बाँसघारी बाँसघारी जोतमा एउटा सामान बोकेर सबै काम हुने भए। केटाहरूले यहाँनिर खतरा पौडी खेलिरहेछ। आजको फिसिङ स्पट चाहिँ यही हुनेछ यतै। यहाँनिर चाहिँ मर्मेडहरू छ, डल्फिन, जङ्गलै जङ्गल। यता चाहिँ ठाउँ त सही छ नि हौ, एकान्तको यस्तो दामी दामी, भित्रभित्र झन् खतरनाक खतरनाक। यता चाहिँ जनावरहरूको डर पनि त्यति साह्रो हुँदैन, किनभने यो भनेको चाहिँ गाउँको मान्छेहरू जङ्गल पसिरहेको हुन्छ नि त। यतातिर दाउरा लिनु, घाँस काट्नु, त्यही भएर यतातिर चाहिँ प्रायः त्यस्तो डरलाग्दो जङ्गल भए पनि जनावरहरू चाहिँ बेसी हुँदैन। त्यही भएर ढुक्कले यतातिर आएर चाहिँ फिसिङ स्पटमा फिसिङ गर्नु सक्नुहुन्छ तपाईँहरूले, यदि इच्छुक हुनुहुन्छ भने।
Okay.
गयो गाइज, अब मैले मेरो फिसिङ रड रेडी पारिसकेँ। यहाँ छ मेरो रड। अब एउटा दामी ठाउँ खोजेर चाहिँ थापिदिउँ भनेको, भेटेकै छैन यार। अगाडि यता छ जस्तो छ। मैले चाहिँ गाइज मेरो बल्छी थापेको धेरै समय भइसक्यो, लाग्दिउँ न त हेर्नु। हाम्रो बिसन दाइले चाहिँ एउटा गडाइ पारिसक्नु भएको छ। अब बनी खोल्ने पालो हाम्रो छ। यहीँ पार्नु भएको अघि?
हाम्रो बल्छी चाहिँ यता खाएकै रहेन रहेछ। यो गाइज अहिले पनि हामी फिसिङमै जाउँ। माछै परेन, माछा परेन। हाम्रो भ्लग फिक्का फिक्का हुँदैछ माछा नपरेको कारणले गर्दाखेरि। I hope छिटै माछा परोस्। हाम्रो बिसन दाइले एउटा माछा निकालिसक्नु भएको छ।
दुइटा हो, म त्यो घटाउँछु फेरि।
ए दुइटा पो त साँच्ची, बिर्सेका। यहाँनिर पनि छ त एउटा साँच्ची, खडा खडक गर्दैछ है। दुइटा माछा भयो, एउटा यहाँनिर छ गडाइ, दुईवटा गडाइ गडाइ भयो। अब यस्तो हामीलाई चाहिएको छ 50-60वटा ला। अनि हामी अहिले पनि फिसिङ गरिरहेछौँ। यो ठाउँ चाहिँ जे होस् रमाइलोको लागि आउँदाखेरि चाहिँ राम्रो रहेछ, राम्रो लाग्यो। शीतल छ, जङ्गलहरू छ, अझ हावा पनि शीतल खालको चल्दिने होइन। यहाँनिर तल पौडी खेल्ने ठाउँ पनि छ, त्यहाँनिर भाइहरू अघि पौडी खेल्दैछ। माछा मरेन भने चाहिँ नुहाएर जानु पाइन्छ है गाइज यहाँबाट।
ओके।
फाइनली गाइज धेरै मिहिनेत पछाडि एउटा गडाइ परेको छ, तानौँ न। कस्तो माथि अल्झे हौ।
चार्ज गर्नु लागिरहेको।
ए फाइनली मैले पनि एउटा गडाइ माछा चाहिँ पारेँ होइन। बिसन दाइले दुइटा पार्नु हो, मैले एउटा पारेँ, तर लास्टै सार्ने निस्क्यो क्या। अब चाहिँ 1 किलोको मुङ्ग्री निकाल्छु ल। अर्को खाता खुलियो। आत्था फाइनली अर्को पनि पर्यो। चारवटा भयो होइन बिसन दाइ? चारवटा परिसकेको छ।
अब 16वटा मात्रै बाँकी छ है भाइ।
अब 16वटा मात्रै पर्नु बाँकी छ, चारवटा त काउन्ट पुगिसक्यो। हामी आएको चाहिँ धेरै घन्टा भइसक्यो गाइस, अहिलेसम्म हामीले चारवटा मात्रै माछा निकाल्यौँ। अब त कति 4-5 पनि बजिसक्यो। मौसम गुमस भइरहेछ, पानी पर्न आँटे आँटे जस्तो भइरहेछ, आज भिजिन्छ होला। अब जानुपर्छ बिस्तारै घरतिर। सो गाइस हामीले चाहिँ 5वटा माऱ्यौँ नि बिसन दाइ,
4.5वटा
4.5वटा गडाइ माऱ्यौँ। हामीलाई पुग्यो यति नै, हामी जस्ट फनको लागि मात्र आएको होइन।
इनफ भयो हामीलाई।
अब घरतर्फ जानुपर्छ। टक्क बिसन दाइको हातमा छ।
यो
यहाँनिर हाम्रो अर्को दाइ पनि बल्छी थाप्न आउनुभएको छ।
खाइरहेको छ क्या त अन्त?
त्यो म हेर्दैछु गाइज खाएको छ कि भनेर, छैन रहेछ खाएको। चाहिँ यहाँ थापिदिउँ।
त्यो यहीँ छ त बल चाहिँ, किन त्यहाँ थाप्दिएको?
ए यो पनि दाइले हेर्नुहुन्छ। यहाँनिर हाम्रो दाइले माछा मारिसक्नु, कुन मार्नुभयो दाइ?
गडाइ
गरायो कि के परेको
यता हाम्रो दाइले पनि गडाइ मारिसक्नु भएको छ एउटा।
फेरि भ्लगर फेरि
भ्लग हो।
दाइ चाहिँ कहाँबाट आउनुभएको अरे?
म यहीँ हो।
ए यहीँनिर।
भाइ
यहाँ नि गडेउला छ होला दाइ। यत्रो खोलामा जब एउटा 1 किलोको मुङ्ग्री पनि परेन, बिजोक। अब हामी घरतर्फ जानु लागेको गाइस, अब जानुपर्छ।
ल ल के अरे होइन, के अरे ओसिनसँग छैन र अनि ओसिनकोबाट आउँदा पनि हुन्थ्यो त।
आजको फिसिङ कस्तो भयो काका?
आयो कल्लु
माछा परेन, एउटा पनि पार्नु भएन हाम्रो काकाले चाहिँ, त्यही भएर अल्छी लागेको।
बेहुलालाई फेरि के दुःख दिनु अनि
अनि के अरे कछुवाले चुडाइदियो त नि।
कछुवाले चुडाइदियो अरे हाम्रो काकाको बल्छी। मैले मारेँ दुईवटा गडाइ, तर यहाँनिरको मुङ्ग्रीहरू यही खोलामा हराई।
ओसिनकोमा छैन र डो भनेको नि।
अब जानुपर्छ घरतिर।
ए।
रात पऱ्यो फाइनली गाइस, अब घरतिर जानुपर्छ। घर गएर चाहिँ फर्स्ट काम भनेको हाम्रो भ्लग एडिट गर्नुपर्ने हुन्छ। त्यस पछाडि भ्लग चाहिँ हाम्रो भोलि आउँछ, भोलि ड्रप हुन्छ हाम्रो नयाँ भ्लग। धेरै धेरै समय पछाडि बनाएको भ्लग सबैजनाले हेरिदिनु होला होइन। आज फिसिङ टाइम पासको लागि हामी आएको थियौँ यतातिर, तर माछा चाहिँ रहेछ, तर बिच बिचमा ठुल्ठुलो माछा। छेउछेउमा आउने भनेको चाहिँ त्यही सानसानो हिले गडाइ हिले गडाइ। हामीले मारेको भनेको 5वटा गडाइ मारेको थियौँ। त्यो 5वटा गडाइले केही पनि हुन सक्दैन नि त होइन, त्यही भएर हामीले त्यो दाइलाई नै छोडिदियौँ। अब जाँदैछौँ हामी घरतर्फ। Let's go guys, bye bye हाम्रो नक्सलबारी। पुलहरू त यस्तो सेट्टी सेट्टी छ त, चढिदिउँ त।
हाईमा हौ। घर लाग्यो गाइज। आउँदाखेरि चाहिँ 3-4वटा टाँगो बोकेर आएको थियौँ, त्यो टाँगोहरूको बोक्नुको घाँडोले हामीले फालिदिउँ, मासला जे पर्ला पर्ला। अब घर गएपछि हाम्रो अर्को भ्लग एडिट हुन्छ गाइज, let's go. यहाँनिर हाम्रो सानसानो भाइहरूले चाहिँ माछा मार्दै रहेछ। माछा हेरौँ त बुनु,
उयो चाहिँ के हो? लड्यौला? ए ऊ त माथिको दालहरूले कति पारो?
हाम्रो बेलबारी त हरियाली छ है गाइज।
थाहा छैन, यही छैन। ए उसले एउटा पनि मारेको छैन।
खोइ बुनु, यहाँ माछा देखाइदेऊ त क्यामेरामा,
मैले अस्ति कत्रो सिँगे मारेको, दुईटा मारेको।
हल्लिँदैछ
कत्रो कत्रो खान्छ?
हजुर हजुर
यत्रो यत्रो कत्रो यत्रो यत्रो
मालिस
माछा, दह्रो मरेछ।
भित्र हिजो पनि मारेको एउटा सिँगे।
जानुपर्छ घरतिर गाइज,
यहीँ मारेको कि उता पल्लोपट्टि?
तर सिँगेको ठाउँ थाहा भएर मात्रै मारी।
एउटा मात्रै पारेको?
ठुल्ठुलो चाहिँ कत्रो पर्छ? ठुलो चाहिँ कतिको ठुलो पर्छ? हो, कुन कुन छ यता?
Let's get it. फाडी फाडी घरतिर। हाम्रो नक्सलको चोक, यो त नक्सलको चोक हो नि बिसन दाइ,
होइन, नक्सल माथि हो भाइ।
नक्सल चाहिँ यहाँ माथि रहेछ। अब लाग्यो घरतिर। Safety first guys, safety first. चाहे अगाडि बसौँ कि पछाडि बसौँ, हेलमेट चाहिँ लगाउनु पर्छ, बाङ्गिँदै बाङ्गिँदै भए पनि।
अच्छा, हमको सिखा रिया है।
हामी चाहिँ घर जानेको लागि रेडी। हाम्रो काका र दाइ अगाडि हुनुहुन्छ, बिसन दाइ र म पछाडि। माथि चाहिँ गाइज लेटाङ जाने बाटो हो है, यो चाहिँ नक्सल हुँदै लेटाङ मासतिर जान्छ। अब हामी पनि लाग्यो
माथि जाने? जाने अब
यहाँनिर, फेरि अर्को ठाउँ जाने।
बस्दै गर्नु भनेको, बस्दै गर्नु भनेको।
हामी नक्सलमै घुमिरहेको छौँ, बिस्तारै घर जानुपर्छ होइन। मौसम दामी छ गाइज, अरूभन्दा पनि बी ह्याप्पी। हाम्रो नक्सलको बाटो चाहिँ यही हो, यही बाटो हुँदै हुँदै हाम्रो राम्रो राम्रो ठाउँ लेटाङ होइन, किनभने सबै यही बाटोबाट जान्छ घुम्दै घुम्दै। हावा त मरद चल्छ त। यो सिधा मेरो टाउकोदेखि ठाडो गयो यो बाटो जाने भनेको चाहिँ लेटाङ जान्छ। हामी चाहिँ सिधै तल जाँदैछौँ भनेपछि हामी चाहिँ बेलबारी जाँदैछौँ हाम्रो घरतर्फ। Let's go. हामी बेलबारी इन्ट्री भइसक्यौँ होला सायद। अब चाहिँ हाम्रो घर चाहिँ तलै छ, त्यहाँ दुईजना हुनुहुन्छ।
अरे कहना क्या चाहते हो?
आइपुग्यो बेलबारी, हाम्रो बेलबारी, राम्रो बेलबारी। आउट अफ बेलबारीको हाम्रो चेलीहरू पछाडिको चाहिँ हाम्रो बेलबारीमा चाहिँ छोरा मान्छेदेखि लिएर छोरी मान्छे सबै खतरा राम्रो राम्रो हुन्छ अरे। मैले आफ्नै गाउँमा बसेर यहाँनिर थुक्पाको अड्डा,
खै मलाई त बेलारीमा त त्यति थाहा छैन, त्यही विजय दाइले भनेको चाहिँ उति हो, मलाई थाहा छ।
आज हाम्रो बेलबारीको बेस्ट थुक्पा
विजय दाइले भनेको त्यही
त्यही जाउँ न ल, विजय साथीको त, विजय साथीले भनेकोमै जाउँ न ल।
पाउने ठाउँ जाँदैछौँ हामी चाहिँ।
मैले तर खाएको छुइनँ है त। मलाई
Let's go guys. Bindabasini मिल हाम्रो बेलबारी एरियाको सबैभन्दा ठुलो यो चाहिँ धानको उयो हो मिल,
पूर्वाञ्चलको मलाई बेलबारी
पूर्वाञ्चलकै सबैभन्दा ठुलो भनौँ न हाम्रो बेलबारीमा छ। हातमा क्यामेरा भएपछि त के हो, सबैजनाले भ्लगर हो कि क्या हो भन्दै हेर्छ त। यो चाहिँ हाम्रो बेलबारीको हाइवे गाइस। ए यतापट्टि रहेछ हाम्रो होटेल। हाम्रो बेलबारीको सब दाइहरूले भन्नुभएको चाहिँ खतरा पाउँछ अरे थुक्पा, बेस्ट बेस्ट ठाउँ, बेस्ट पनि हुनसक्छ।
भन्नु यहीँ भनेको त हजुर होइन, विजय दाइले भनेको चाहिँ यही हो।
हाम्रो बेलबारी अँध्यारो हुँदैछ,
उता जाने हाम्रोमा
अब अर्कै ठाउँ। अहिले चाहिँ हामी थुक्पा खानुको लागि आइरहेछौँ हाम्रो बेलबारी। यहाँनिर दामी पाउँछ अरे।
ल्याएर खाने
कस्तो अँध्यारो हुने बित्तिकै मेरो फोनको त नाइट भिजन अन हुन्छ कि क्या हो यार, कस्तो खालको देखियो त अँध्यारो अँध्यारो। अब फेरि लोकेसन हाम्रो बार बार चेन्ज हुँदैछ, किनकि बेस्ट ठाउँ पनि खोज्नु पर्यो नि त। बेस्ट ठाउँ खोजेर चाहिँ हाम्रो भ्युवर्सहरूको लागि चाहिँ सजिलो होस् भनेर होइन, राम्रो राम्रो फुडहरू चाहिँ कहाँनिर पाउँछ भनेर सँगसँगै आज सब देखाइदिने हामी गाइज। हाम्रो बेलबारी हाइवे पनि ओभरै बिजी हुन्छ है गाइज, सानोतिनो होइन नि। बेलबारी पो त हौ, सिटी अफ मोरङ हाम्रो बेलबारी, यो पनि ठुलै छ। पछाडि गाडीहरू आएकै आएकै छ। हाम्रो बेलबारीको भ्यू हो यो चाहिँ नाइटको। अहिले अलिकति मान्छे कम छ, सोमबारको बेला चाहिँ यहाँ यो रोड क्रस गर्नु पनि गाह्रो हुन्छ guys. Normal day in Belbari. हाम्रो बस पार्क यताबाट बजार, अनि यता हाम्रो लोन राख्नु पुल। रात पऱ्यो गाइस, घरतिर जानुपर्छ अब।